नेपाली काङ्ग्रेस प्रचार प्रसार विभागका प्रमुख र नेता मिन विश्वकर्मा यतिखेर नेपाली बहसमा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब कङ्ग्रेस फुटको सङ्घारमा पुग्यो भनेर धेरैले भन्न थालेका छन्। काङ्ग्रेसमा यस्तो अवस्था किन आयो र विशेष महाधिवेशनमा तपाईँहरू नगइकन किन नियमित महाधिवेशनमा जानुभयो वैशाखमा?
होइन, अरूले भने यसो छ होइन, नेपाली कङ्ग्रेस पार्टीका बारेमा बाहिर बसेर अनुमान गर्नु, अन्दाज गरेर एउटा धारणा बनाउनु त्यो फरक कुरा हो। तर सिङ्गो नेपाली कङ्ग्रेस पार्टी अहिले पनि एक ढिक्का छ भन्ने कुरा हिजोको कार्य सम्पादन समितिमा स्वयं विशेष महाधिवेशन गर्नुपर्छ भन्ने महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाहरूको धारणा यहाँले सार्वजनिक भएको सुन्नु नै भयो होला। उहाँहरूले भन्नुभएको छ पार्टीभित्र नयाँ परिस्थितिमा रूपान्तरण र परिवर्तनको कुरा पनि सँगसँगै ल्याउनुपर्छ र पार्टीलाई थप लोकप्रिय बनाउने कुरामा हामी जोडबल लगाएर काम गर्छौँ, तर पार्टी फुटाउने कुरा, फरक पार्टी बनाउने कुरा भने यो कल्पना पनि गर्न सकिन्न भन्ने कुरा उहाँहरू आफैले धारणा प्रस्तुत गर्नुभएको हुनाले यसलाई धेरै उछालेर फुटको तर्फ जान्छ, काङ्ग्रेस एक ढिक्का हुँदैन भनेर यसलाई बढाइ चढाइ गर्नु उपयुक्त हुन्न भन्ने लाग्छ।
होइन मिनजी, तपाईँले भनिरहनु भएको छ महामन्त्री द्वयले पनि पार्टी फुटाउन चाहनुहुन्न भनेर, तर एउटा तर्क देशमा अहिले छ नि, प्रश्नहरू खडा भएको छ, उठेको छ, काङ्ग्रेसमा विशेष महाधिवेशनको आवश्यकता छ र उहाँहरूले स्पष्ट रूपमा कार्यतालिका ल्याइसक्नु भएको छ, भुर्कुटी मण्डपको हल पनि बुक गरिसक्नु भएको छ र वैशाखको महाधिवेशनमा सहभागी नहुने र विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने, शेरबहादुर देउवालाई हटाएर गगन थापा काङ्ग्रेस सभापति बन्ने अनि चुनावमा जाने र चुनावमा जाँदाखेरि बालेन शाहहरूसँग अथवा कुलमान घिसिङहरूसँग गठबन्धन गरेर जाने।
हजुर हजुर, होइन, त्यो दुवै कुरा, ती सबै कुरा सुन्नु न ऋषिजी, ती सबै कुरा कि त काङ्ग्रेस भन्दा बाहिरको परिकल्पना हो। काङ्ग्रेसभित्र रहेका र काङ्ग्रेसको जिम्मेवार पदमा रहेका महामन्त्री लगायतका केन्द्रीय अन्य पदाधिकारी सदस्यहरूको स्पष्ट धारणा छ कि विशेष महाधिवेशन भनेको नेतृत्व बदल्नका लागि मात्रै होइन र नेतृत्व बदल्ने कुरामा अहिले पनि सभापति शेरबहादुर देउवाले कार्यभार दिइसक्नु भएको छ र अब हामीले बदल्ने अथवा अधिवेशन विशेष महाधिवेशन गर्यौँ भने पनि हुने नेता भनेको शेरबहादुर देउवा बाहेक नै हो र शेरबहादुर देउवाले अहिले कार्यभार पूर्णबहादुर खड्कालाई दिएर आफू विश्राम गरिरहनु भएको अवस्था छ। एक दोस्रो कुरा, नीतिका सन्दर्भमा चाहिँ विशेष महाधिवेशनले नीतिका बारेमा छलफल गर्न सक्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसका बारेमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले सर्वसम्मत निर्णय गर्यो भने विशेष महाधिवेशन हुन सक्छ। तर विशेष महाधिवेशन नीति नेतृत्व परिवर्तन गर्ने विशेष महाधिवेशन किन यति बेला हुन सकेन त भन्दा दुईटा कुराले हुन सकेन। एउटा चाहिँ पार्टी रूपान्तरण वा पार्टीमा परिवर्तन भनेको टाउको मात्रै परिवर्तन गरेर हुँदैन। हाम्रो 7 तहको अधिवेशन हुन्छ, वडादेखि केन्द्रसम्मको अधिवेशन गर्यौँ भने पार्टी चाहिँ सिँगै साङ्गो पाङ्गो रूपान्तरण हुन्छ, जसले नेपाली जनताका बीचमा काङ्ग्रेसको लोकप्रियतालाई बढाउँछ, काङ्ग्रेसलाई जनतासम्म पुर्याउँछ। यसै भएको हुनाले हामीले पुसको 26, 27, 28 मा नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका तोकेका थियौँ र पुसको 16 गते वडा अधिवेशन गर्ने भनेका थियौँ, पुसको 3 गते नै क्रियाशील सदस्यता टुङ्ग्याउने भनेका थियौँ। तर विविध कारणले गर्दा क्रियाशील सदस्यता टुङ्गिएन। क्रियाशील सदस्यता नटुङ्गिएपछि 16 गतेको वडा अधिवेशनमा मतदान गर्ने व्यक्तिहरूको नै नामावली स्पष्ट भएन, टुङ्गिएन। भने अहिले पनि हाम्रो समस्या अरू केही पनि होइन, क्रियाशील सदस्यता नवीकरण र वितरणको काम नसकिएको कारणले ढिलो भइराखेको बेला हामीलाई फेरि फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनले हामीलाई घचेट्दै नजिकै पुर्यायो। दुईटा चेपुवामा हामी पर्यौँ। एकातर्फ क्रियाशील सदस्यता सकिएको टुङ्ग्याइएको छैन, अर्कातर्फ फागुन 21 को निर्वाचनका लागि हामी नोमिनेसनै गरिसक्यौँ 14 गते। त यो बीचमा अब हामी अधिवेशन भन्दै हिँड्ने हो कि निर्वाचन भन्दै हिँड्ने हो भन्दा मुलुकको राजनीतिक तरलतालाई ठिक ठाउँमा ल्याउन, बिराएको बाटो बिराएको संविधानलाई मूल बाटोमा ल्याउन, विघटित भएको प्रतिनिधि सभालाई फेरि पुनर्बहाली गर्न खोसिएको लोकतन्त्रलाई फेरि थप मजबुत बनाएर पुनर्स्थापित गर्नका लागि निर्वाचन मात्रै एक विकल्प हो भनेर पार्टीले विगतमै निर्णय गरिसकेको छ। त्यसैले यति बेला हामीले कुनै पनि वाद विवाद, आग्रह पूर्वाग्रह, पक्ष विपक्ष नभनिकन हामीले यति बेला जानु के उपयुक्त भयो भन्ने निर्णय भयो भने निर्वाचनमा जानुपर्छ भन्ने भयो। निर्वाचनमा जाँदा ठिक हो, नयाँ नेतृत्व, नयाँ नीति, नयाँ उत्साह, नयाँ उमङ्ग लिएर जाउँ भन्न खोजेको हो, तर भ्याइएन। नभ्याइसकेपछि एउटा कुन प्राथमिकता छ त्यसलाई अगाडि सारौँ, अर्कोलाई अलिक कम प्राथमिकता दिउँ भन्दा यति बेला अरूलाई पनि जित्नुपर्ने भएको हुनाले र जित्नुपर्ने, देशले जित्नुपर्ने, जनताले जित्नुपर्ने, पार्टीले जित्नुपर्ने भएको हुनाले निर्वाचनलाई प्राथमिकता दियौँ। फागुन 21 को निर्वाचन सक्न बित्तिकै हाम्रा सबै गतिविधिहरू फेरि तीव्र गतिमा अगाडि बढ्छ र चैत्र 21 देखि वडा अधिवेशन हुँदै वैशाखको 27, 28, 29, 30, 31 मा हामी राष्ट्रिय महाधिवेशन गर्ने गरी कार्यतालिका निकालेका छौँ। अब सम्पूर्णको ध्यान उम्मेद्वार बन्ने, उम्मेद्वारलाई समर्थन गर्ने, भोट माग्ने, जनताका बीचमा जाने भन्ने दृष्टिकोणबाट हिजो निर्णय गरेका हौँ।
होइन, तपाईँले एउटा निर्णय गरौँ, त्यो निर्णयमा असहमति व्यक्त गर्नुभएको छ महामन्त्री द्वयले, 5 जना नोट पिटिसन लेखिसक्नु भएको छ।
हजुर
सुन्नुहोस् है, अब विशेष महाधिवेशनको औचित्यमाथि उहाँले प्रकाश पार्नु भएको छ।
हजुर,
54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, नेतृत्व परिवर्तन हुनुपर्छ र आजको दिनमा चुनावमा जाँदाखेरि नयाँ नेतृत्व, नयाँ विचार, नयाँ दृष्टिकोण चाहिन्छ र काङ्ग्रेस नत्र भने चुनावमा हार्छ र हामी शेरबहादुर देउवाको नेतृत्वको चुनावमा भाग लिँदैनौँ भनेर महामन्त्री द्वयले घोषणा पनि गरिसक्नु भएको छ, चुनाव नलड्ने, चुनावै नलड्ने।
होइन ठिक भन्नुभएको छ ऋषिजी। म यसमा होइन महामन्त्री सुन्नु न, महामन्त्री मात्रै होइन, केही अरू केन्द्रीय सदस्यहरूले पनि राख्नु भएको छ र त्यो धारणासँग समर्थन भएर नै विगतमा 54% भनेका साथीहरूले हस्ताक्षर गर्नुभएको छ। केही केन्द्रीय सदस्यहरूको पनि समर्थन छ र म आफै पनि के भन्छु भने पार्टी निर्वाचनमा जाँदै गर्दा पार्टीले केही सन्देश लिएर जानुपर्छ, केही नारा लिएर जानुपर्छ। जस्तो हिजोकै बारेमा अहिले पनि भनौँ, त्यो गर्न बाँकी छ, गर्न सकिन्छ। हामीले घोषणापत्र बनाउनुपर्छ। घोषणापत्र कुनै बुद्धिजीवीले कथा, कविता, निबन्ध लेखे जस्तो एउटा कोठामा बसेर लेख्ने होइन। त्यसरी लेखेको घोषणापत्र काम लाग्दैन। पार्टीले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय नारा बनाएर जानुपर्छ। त्यसका लागि पनि हामी साथीहरूको बिचमा छलफल जरुरी छ। त्यसैले साथीहरूको माग के हो, 54% जसले हस्ताक्षर गर्नुभयो उहाँहरूको माग पनि के हो भने यही नेतृत्व र यही नीतिले गयौँ भने अहिलेको बाहिरको परिस्थिति जस्ताको तस्तै छैन है, त्यो त सत्य हो। भनेको अहिलेको नेतृत्वले कार्यभार दिइसक्नु भएको छ। अब हाम्रो बाँकी रहेको काम भनेको नीति हो। नीति बनाउनका लागि हामी राष्ट्रिय भेला, अधिवेशन, महाधिवेशन अथवा के गर्ने हो त त्यसका बारेमा छलफल गर्छौँ। छलफल गरेपछि पार्टीले सर्वसम्मत निर्णय गर्छ। सर्वसम्मत निर्णयमा महाधिवेशन महामन्त्रीहरूको पनि समर्थन रहन्छ। समर्थन रहिसकेपछि हामीले एउटा उत्साहका साथ काठमाडौँमा ठुलो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा सबै साथीहरूले आफ्नो आफ्नो धारणा पनि राख्नुहुन्छ। साथीहरूले राखेको धारणाका आधारमा पार्टीले आफ्नो नीति पनि केही परिमार्जन गर्छ, त्यसमा नारा पनि बन्छ, त्यसमा घोषणाका प्रतिबद्धताहरू पनि बन्छन् र हामी चुनावमा फेरि थप उत्साह उमङ्गका साथ जान्छौँ। पार्टी एकताको सन्देश पनि हामी त्यही बेला दिन्छौँ भन्ने मलाई विश्वास।
त्यसो महाधिवेशनमा, विशेष महाधिवेशनमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ र त्यसलाई चाहिँ एकताको महाधिवेशन बनाउनु।
होइन, विशेष महाधिवेशन यसो छ, विशेष महाधिवेशन भन्यो भने त्यसको छुट्टै कार्यविधि छ। यति बेला हामी कार्यविधि बनाउनपट्टि लाग्यौँ भने त्यो विशेष महाधिवेशनले के गर्ने, के नगर्ने, कसरी गर्ने, किन गर्ने भन्न थाल्यौँ भने हामीलाई समय लाग्छ। त्यसैले महामन्त्रीहरूले पनि भन्नुभएको छ, यदि विशेष महाधिवेशन हुन सक्दैन भने, भ्याइँदैन भने, त्यो विवाद हुन्छ भने सर्वसम्मत के हुन सक्छ, केन्द्रीय कार्यालयले एक दुई दिनभित्र गरोस्, हामी त्यसका पक्षमा पनि प्रतीक्षा गर्छौँ भन्नुभएको छ उहाँहरूले। त्यसो भएको हुनाले अहिले हामीले सधैँभरि मेरो गोरुको बाह्रै टक्का भन्ने अथवा पार्टीभित्र चाहिँ समूह उपसमूहका बीचमा चाहिँ जुङ्गाको लडाइँ लड्ने होइन। यो बेला सिङ्गो देश खरानी बनाएका छन्।
प्रत्येक राजनीतिक दलका कार्यालयहरू, मुख्य राजनीतिक दलका कार्यालयहरू खरानी भएका छन्। देशैभरि दलका नेताहरूको चाहिँ निजी सम्पत्तिमाथि आक्रमण गरेर समाप्त पारिएको छ। राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई सिद्ध्याउने प्रयत्न भएका बेला दलहरूका साथीहरूले सानोतिनो दलभित्रको आन्तरिक विषयलाई लिएर झगडा गरेर थप समस्या बल्झाउनुभन्दा केही केही कुराहरूमा कम्प्रोमाइज गरेर अथवा चाहिँ त्यसमा आफू आफूलाई चाहिँ महसुस गरेर त्यसलाई छोडेर मूल राजनीतिक विषयलाई अगाडि लिएर जानु यति बेला उपयुक्त छ। त्यसैले यति बेलाको आवश्यकता विशेष महाधिवेशनमा सर्वसम्मत हुन्छ, केन्द्रीय कार्य समितिले गर्न सक्छ। तर विशेष महाधिवेशनमा सर्वसम्मत भएन भने विशेष भेला गर्न सकिन्छ। विशेष भन्ने शब्दसँग कतै कसैलाई आपत्ति भएमा राष्ट्रिय भेला भनेर जान सकिन्छ। र त्यसरी भए पनि साथ देशैभरिबाट आएका साथीहरूलाई नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्यालयले अपनत्व लिएर सम्बोधन गरेर उहाँहरूलाई एउटा निर्देशन अथवा उहाँहरूलाई एउटा सन्देश दिएर गाउँघरको टोल टोलमा जनतासँग जाने बाटो खोलिदिनुपर्छ भन्ने हामीलाई लागेको छ।
त्यसो भए विशेष महाधिवेशनलाई विशेष भेलामा परिणत गर्ने र सबै नेता गएर सम्बोधन गर्ने।
अथवा जे होला, विशेष जे होला, देशैभरिबाट यो चिसोमा काठमाडौँ आएका साथीहरू, आउन चाहेका साथीहरू, पार्टीलाई थप उत्साहित बनाउन चाहने साथीहरू, अब पार्टीलाई साँच्चै नै विभाजनै गर्न खोज्ने, पार्टीमा सधैँ विरोधै गरिजान खोज्ने, नीति र नेतृत्वको खिलाफमा नकारात्मक टिप्पणी गरिरहने, देशैभरिबाट पार्टी कमजोर बनाउनका लागि नियतवश लागेकाहरूको लागि केही गर्न सकिँदैन। तर साँच्चै पार्टी एकताबद्ध राख्न खोज्ने, पार्टीलाई एक ढिक्का बनाएर अरू पार्टीभन्दा ठुलो पार्टी बनाउन खोज्ने, आगामी चुनावमा बहुमत ल्याउन चाहने साथीहरूका लागि भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले सर्वसम्मत उपाय निकाल्नुपर्छ र त्यो उपायबाट पार्टीलाई एकमत बनाउँदै, पार्टीलाई थप सङ्गठित र बलियो बनाउँदै आगामी चुनावमा बहुमत ल्याउने परिस्थितिको नेपाली कङ्ग्रेस निर्माण गर्नुपर्ने अहिले हामी सबैको साझा दायित्व हो।
तर गगन थापाहरूको भनाइ के छ भन्दा विशेष महाधिवेशन शेरबहादुर देउवा आउनुहुन्छ, उहाँले नै सभापतित्व गर्नुहुन्छ भनेर उहाँहरू भनिरहनु भएको त्यो सम्भव छ होइन?
होइन, सभापतित्व होइन। यदि हामीले त्यस्तो कार्यक्रम गर्यौँ भने त्यो त मोडेलको उहाँहरूले नै भनेको अनुसार त्यो मोडेलको कार्यक्रम गर्यौँ भने कार्यवाहक सभापतिले सभापतित्व गर्न सक्नुहुन्छ र सभापति प्रमुख अतिथि भएर उहाँले उद्घाटन गरिदिन सक्नुहुन्छ।
त्यो सम्भावना बढ्यो काङ्ग्रेसमा एकताको लागि, त्यही हो उसो भए मापदण्ड मोडालिटी
एकताको सम्भावना होइन, त्यस्तो कार्यक्रम गर्दा फाइदै हुन्छ, तर कुन कार्यक्रम गर्दा केन्द्रीय कार्यालयमा कार्य समितिमा सर्वसम्मत हुन्छ त्यो गर्नु पर्यो नि। आयोजक नै सर्वसम्मत नभएपछि त बिना सर्वसम्मत गरेको कार्यक्रमले त विभाजनमै लैजान्छ, त्यसले होइन भनेर पनि विभाजनै हुन्छ। जस्तै अहिले नै पनि नेपाली कङ्ग्रेसमा महामन्त्रीको मात्रै विषय होइन, कोही 60 जना, कोही 70 जना, कोही 30 जना केन्द्रीय सदस्यहरूले विचार समूह बनाउनु भएको छ। र कुनै एक विचार समूहले यो नेपाली काङ्ग्रेसको कार्यक्रम हो, वैधानिक हो भनेर गर्यो भने त्यो स्वाभाविक रूपले विवादित हुन्छ। अहिले पनि विशेष महाधिवेशनको माग गरेर जसरी साथीहरूले निश्चित प्रतिशतका साथीहरूले हस्ताक्षर गर्नुभएको छ, त्यसलाई केन्द्रीय कार्य समितिले अपनत्व लिनु पर्थ्यो, तर त्यो अपनत्व लिनका लागि समय अभाव भयो भने त्यसलाई प्रक्रियामा लैजान समय लाग्छ। त्यसो भए प्रक्रिया छोटो भएको अर्को कार्यक्रम के हुन सक्छ भन्ने बारेमा विकल्प दियो भने त विशेष महाधिवेशन जस्तो पनि भयो, साथीहरूको पनि चित्त बुझ्यो, केन्द्रीय समितिले पनि अपनत्व लियो र आफ्नो फरक धारणा राख्ने साथीहरूको पनि त भावनाको कदर भयो भन्ने हुन्छ। त्यसैले विन विनको उपाय कुनै निकाल्नुपर्छ।
होइन। तपाईँ भनिरहनु भएको छ अब काङ्ग्रेस फुट्दैन होइन, विशेष महाधिवेशनलाई एकताको महाधिवेशनमा रूपान्तरण गर्ने, नेतृत्व चाहिँ परिवर्तन नगर्ने।
होइन, विशेष महाधिवेशन भन्न बित्तिकै कुनै कार्यदल बनाउनु पर्यो, त्यसले कार्यविधि तयार गर्नु पर्यो, अनि फेरि विशेष महाधिवेशनमा हस्ताक्षर गर्ने साथीहरूको चाहिँ रुजु गर्नु पर्यो, कति प्रतिशतले मागे मागेनन्। अहिले त्यो बेला हो त भनेको। आज हामी 19 गतेमा छौँ, 23 गते राष्ट्रिय सभाको उम्मेद्वार मनोनयन पत्र दर्ता गर्नुपर्छ। त्यस पछाडि 22, 23, 24मा समानुपातिकको अन्तिम नामावलीमा रुजु गर्नुपर्छ। त्यस पछाडि माघ 6 गते गएर फेरि प्रतिनिधि सभाको उम्मेद्वार दर्ता गर्नुपर्छ। अनि त्यस पछाडि हामी चुनावमा घर दैलोमा जाने हो कि देशैभरिका मान्छे काठमाडौँमा भेला भएर अनि हामी यस्तै कुराको माथा पच्चिस गरिबस्ने हो त? त्यसो त होइन नि त। काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर भने जस्तो हामी यति बेला के चाहिँ यहाँ पहिलो आवश्यकता हो त्यो गर्नुपर्छ होला नि त। त्यसो भएको हुनाले अहिले हाम्रो आवश्यकता भनेको फेरि विशेष महाधिवेशन हुँदै होइन भन्ने होइन, महाधिवेशन हो। महाधिवेशन गर्नलाई हामीलाई समय अभाव भयो, तर निर्वाचनमा जानका लागि पनि फेरि हामीलाई दुई तीनवटा कुरा अपरिहार्य छ। एउटा, नेपाली कङ्ग्रेसले राष्ट्रिय दृष्टिकोण के बनायो, नीति के बनायो, नारा के बनायो, के लिएर गाउँमा जाँदैछ भन्नका लागि त अघि मैले भने दुई चारजना विद्वान बुद्धिजीवी बसेर, दुई चारजना पदाधिकारी बसेर, एउटा कोठामा बसेर परिकल्पना गरेका सुन्दर अक्षरहरू लिएर जाने होइन। देशव्यापी साथीहरूको आवाजलाई सम्बोधन गरेर राष्ट्रिय नारा बनाएर, राष्ट्रिय प्रतिबद्धता बनाएर, राष्ट्रिय नीति बनाएर जाने हो। त्यसका लागि धेरै लामो माथा पच्चिस नगरी केन्द्रीय कार्य समितिले कुनै एक आह्वान गर्ने, त्यो एउटा केही कार्यक्रम गर्ने, त्यो कार्यक्रमबाट एउटा धारणा बनाउने अनि हामी जाने हो। परिस्थितिलाई मध्यनजर गरेर आफ्ना व्यवहार र कार्यक्रमहरूलाई पनि बदल्नुपर्छ। बदलिने भन्ने साथीहरूले पनि पहिले आफूलाई बदल्नुपर्छ।
होइन, तपाईँ भनिरहनु भएको छ आफूलाई बदल्नुपर्छ होइन, अब बदल्नको लागि सबै तयार हुनुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दा ठ्याक्कै तपाईँ कुरोको चुरमा आउनुभयो क्या। अहिले देशले खोजेको छ नेतृत्व परिवर्तन जेनजी जनविद्रोहपछि, र कङ्ग्रेसका महामन्त्री र युवा पुस्ताको भनाइ के छ भन्दाखेरि चुनाव त जित्नु छ, चुनाव जित्नको लागि नेतृत्व नयाँ चाहिन्छ, विचार र दृष्टिकोण छ नि बोकेका मान्छेहरू काङ्ग्रेसमा आज जुन अवस्थामा छन्, अहिलेको नेतृत्व शेरबहादुर देउवाको नेतृत्व उहाँ असक्षम हुनुभयो, उहाँले नेतृत्व गरेर चुनावमा जान सकिँदैन क्या उहाँहरूको भनाइ।
ऋषिजी, म यहाँलाई अनुरोध गर्छु, सुन्नु न, होइन त्यो मैले भनेको कुरा तितो सत्य कुराले मैले स्पष्ट पार्न चाहन्छु। नेतृत्व परिवर्तन भनेर स्थापित राजनीतिक दलका भित्र र बाहिर जतिसुकै कराए पनि परिवर्तन हुने भनेको त्यही घेराभित्रबाट हो, होइन? जस्तो नेकपा एमालेको राष्ट्रिय महाधिवेशन भयो, परिवर्तन भएन भन्नुहुन्छ साथीहरू। भएको भए पनि करिब करिब 40 वर्ष नेतृत्वमा रहनुभएको ईश्वर पोखरेल आउनुहुन्थ्यो। नेकपा माओवादीभित्र नेतृत्व परिवर्तन भएन भन्नुहुन्छ, भएकै भए पनि सँगसँगै राजनीति गरेको नारायण काजी वा वर्तमान पुन आउनुहुन्थ्यो। नेपाली कङ्ग्रेसभित्र पनि विशेष महाधिवेशन भन्नुहोस् वा अधिवेशन भन्नुहोस्, परिवर्तन भयो भने सँगसँगै राजनीति गरेकै अहिले देखिनुभएका पूर्णबहादुर खड्का, शेखर कोइराला, गगन थापा अथवा लगायतकै नेताहरू देखिनुहुन्छ, शशाङ्क कोइराला, कृष्ण सिटौला जस्ता नेताहरू आउनुहुन्छ। त्यसैले बाहिर हामी के भ्रम छरिराखेका छौँ भने पार्टीभित्रको नेतृत्वमा आमूल परिवर्तन हुन्छ भन्छ, त्यस्तो होइन। सँगसँगैको प्रतिस्पर्धीको आलो पालोमा आउँछ। त्यसैले नेतृत्व हस्तान्तरण हो, पुस्तान्तरण पनि होइन। त त्यसका लागि गर्ने के हो भने हामीले नै यो पुस्तान्तरण र हस्तान्तरण भन्ने कुराले खासै त्यति ठुलो महत्त्व राख्दैन। मूल कुरा नीति हो, मूल कुरा कार्यक्रम हो, मूल कुरा जनताप्रतिको प्रतिबद्धता हो, हाम्रा कार्यशैलीहरू हुन्, हाम्रा व्यवहारहरू हुन्। त्यसैले यी कुराहरू चाहिँ अहिले सच्याएर मिलाएर लिएर जान सकिन्छ। त्यसो भएको हुनाले यो कुरामा चाहिँ फोकस गर्नुपर्छ भन्ने
होइन, काङ्ग्रेसको छ नि विधानले स्पष्ट रूपमा लेखेको छ नि, हेर्नु भएको छ विधानमा भएको कुरा,
के भन्नुहोस् न,
विशेष महाधिवेशनको कुरा गरेको मैले।
एकदम प्रश्न छ।
अनि 54% विशेष महाधिवेशन गर्छु भनेर हस्ताक्षर गर्दाखेरि तपाईँ किन भाग्ने?
सुन्नु न, प्रश्न छ। हो, यसो छ, सुन्नु न, यसो त के कुरा पनि हुन्छ भने नेपाली कङ्ग्रेसको पार्टीको विधान एउटा मात्रै छैन नि त, विधानका धाराहरू धेरै धाराहरू छन्। हिजो महामन्त्री गगन थापाले उठाउनु भएको कुरा पनि के हो भने केन्द्रीय कार्य समितिले विधानको धारा 43 को कुरा गरेर पदावली थप्दै गर्दा 17 को विशेष महाधिवेशन पनि नजरअन्दाज गर्न पाइँदा है, यसका बारेमा नि केही बोल्नुपर्छ भनेको हुनाले त त्यहाँ के बोलियो भने 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरी सो अनुसार काम कारवाही पनि अगाडि बढिरहेको परिप्रेक्ष्यमा सोही मितिभित्र अनिवार्य रूपले गर्नुपर्छ भन्ने विशेष महाधिवेशन अब अप्रासङ्गिक र औचित्यहीन भएको स्पष्ट पारिन्छ भनेर व्याख्या गरिदिउँ त। भनेको तपाईँहरूले माग्नु भएको विशेष महाधिवेशनकै सन्दर्भमा 15औं महाधिवेशनको तालिका निकालेको हो सर्वसम्मत, तर त्यो 15औं महाधिवेशनका लागि आवश्यक पर्ने मतदाताको नामावली प्रकाशित गर्न सकिएन भनेको आएन। त्यो आएको भए हुन्थ्यो, त्यो नआएकोले भएन। भनेपछि मेरो चाहिँ अनुरोध ऋषिजीको यो लोकप्रिय कार्यक्रम चट्टी कार्यक्रम मार्फत के अनुरोध छ मेरो पार्टीका आदरणीय सम्पूर्ण नेताहरूसँग भने जो साथीहरूले असोजको पहिलो हप्तामा विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गर्नुभयो, प्रिय क्षेत्रीय सभापतिहरू, प्रिय महाधिवेशन प्रतिनिधिहरू, तपाईँहरूकै अहिले पनि हातमा रहेको छ क्रियाशील सदस्यताको फारम, किन बुझाउनुहुन्न? त्यो बुझाइदिनु भएको भए त, मङ्सिरको पहिलो हप्तामा बुझाइदिनु भएको भए त पुसमै महाधिवेशन भइहाल्थ्यो। त्यसैले अहिले कसैलाई दोषारोपण गर्नु, केही नेताले केन्द्रीय कार्य समितिलाई र केन्द्रीय कार्य समितिले क्षेत्रीय कार्य समितिलाई दोषारोपण गर्नुभन्दा हामी सबैका तर्फबाट केही न केही कमजोरी भयो। केन्द्रीय कार्य समितिबाट तागेता गर्नु कमजोरी भयो, तलका साथीहरूले विशेष महाधिवेशन नमागेर नियमित महाधिवेशनका लागि छिटो नामावली पठाइदिएको भए त्यता पनि सजिलो हुन्थ्यो। त्यसैले जो जसको गल्ती भयो, जसका कारणले तोकिएको मितिमा महाधिवेशन सम्पन्न गर्न सकिएन, यसलाई क्षमा याचना गर्दै सबै शक्ति निर्वाचनमा केन्द्रित गर्नु पर्यो र फागुन 21 को निर्वाचनपछि हुने महाधिवेशनमा हामीले भव्य सभ्य र उत्साहका साथ राष्ट्रिय महाधिवेशन, चुनाव त यही चुनावबाट सबै सिद्धिने होइन नि त, त्यस पछाडि फेरि स्थानीय चुनाव आउँछ, त्यस पछाडि फेरि प्रदेशको चुनाव आउँछ, त्यस पछाडि फेरि अर्को पनि प्रतिनिधि सभाको चुनाव आउँछ नि त। पार्टी जीवनमा यस्ता चुनाव आइरहन्छन्, हार जित भइरहन्छ, तर पार्टी सिङ्गो रहनुपर्छ, पार्टीले विचारबाट विचलित हुनु हुँदैन। यस्ता आउने आतङ्क, हावा हुरी हुन्डरीबाट पार्टी बरालिनु हुँदैन भन्ने मेरो दृष्टिकोण छ।
Thank you so much मिनजी। मलाई एउटा कुरा भन्नुहोस् त जाँदै ठ्याक्कै, अब काङ्ग्रेस र एमाले चुनावमा गठबन्धन गर्न लाग्यो हो संसदीय निर्वाचनमा, ठ्याक्कै,
हजुर, हाम्रो अहिले कसैसँग पनि प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको कसैसँग पनि गठबन्धन हुँदैन, हुने विषयमा छलफल भएको छैन। तर प्रश्न बजारमा उठेको तपाईँहरू फेरि के पनि छैन भन्ने होइन। अहिले संविधानमाथि आक्रमण छ, अहिले व्यवस्थामाथि आक्रमण छ, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामाथि आक्रमण छ। यो देशमा 80 वर्षसम्म सङ्घर्ष गरेर नागरिक अधिकार स्थापित गर्ने, व्यवस्था स्थापित गर्ने, विधि स्थापित गर्ने मूल्य मान्यतामा हिँडेका दलहरूमाथि र व्यवस्थामाथि चौतर्फी आक्रमण भएको, देशी विदेशी षड्यन्त्रहरू चलबलाइरहेको हुनाले यसका विरुद्ध एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश नै फेरि जीवितै छ है। त्यसो भएको हुनाले त्यो सन्देशका आधारमा भोलि नयाँ सिराबाट, नयाँ ध्रुवबाट राजनीति सुरु गर्न सकिन्छ, उम्मेदवारी दिन पनि सकिन्छ। तर अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले वा अर्को कुनै दलसँग सिधासिधी गठबन्धन गरेर जनताका बीचमा निर्वाचनमा जाने भन्ने कुरा चाहिँ औपचारिकता नि पाएको छैन, वैधानिकता नि पाएको छैन, छलफल पनि भएको छैन।
तर छलफल त भएको छ जस्तो तीन दलका शीर्ष नेताहरूको बिचमा प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर
हो, मैले औपचारिक भएको छैन भने के हो भने उहाँहरूको शिष्टाचार भेटमा हामीमाथि चौतर्फी आक्रमण भयो, हामी एक्ला एक्लै लड्यौँ भने त व्यवस्थामाथि पनि खतरा हुन सक्छ। यस्तै राष्ट्रिय झन्डा ओढेर, नेपालको राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउनेहरू, जलेका बेला दमकल नपठाउनेहरू, अनि जुन नेताहरूका निजी सम्पत्तिमा मात्रै होइन, नेपालका चाहिँ उन समुन्नतिका आधारहरू कर्पोरेट हाउसहरूमाथि चाहिँ आगलागी गर्नेहरू, भनौँ न समग्रमा भन्दा देशै जलाउनेहरू र देश बनाउनेहरूका बिचमा कित्ताकाट भएको छ। यस्तो बेलामा के गर्ने भन्दा उहाँहरूको छलफल भयो। त्यसलाई पार्टी रूप दिनका लागि, त्यसलाई नीति बनाउनका लागि, त्यसलाई कार्यक्रम बनाउनका लागि भने औपचारिक बहस सुरु भएको छैन। नहोला भन्न सकिँदैन, तर अहिले भएको छैन भने
सहकार्य हुन सक्छ, चुनावमा तालमेल हुन सक्छ।
सक्छ, नसक्ने छैन। किनभने हिजो पनि सुन्नु न, हिजो पनि 46 सालमा निरङ्कुशता विरुद्ध मिलेरै लडेको हो, आतङ्कवाद विरुद्ध पनि काङ्ग्रेस एमाले मिलेरै लडेको हो, संविधान बनाउने बेलामा 62 63मा निरङ्कुश राजतन्त्रका विरुद्ध मिलेरै लडेको हो, संविधान बनाउने बेलामा पनि जनताका अधिकार स्थापित गर्न मिलेरै हामी सहकार्य गरेको हो भने अब फेरि एकपटक राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता धर्म आएको बेला हामी फेरि सहकार्य गर्न सक्छौँ। तर कसरी गर्ने भन्ने बारेमा पहिल्यै विकृत भइसकेको गठबन्धन भन्ने भए बाहेक अरू उपाय खोज्न सक्छौँ।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद।
यो हो नेपाली